चाहिँ फुल्छ नि रोपिसकेपछि त। लु भइहाल्यो यो पनि। फुल फुलेको मात्रै राम्रो, दुःख देख्यो भने त के गर्नु र।
साफ सफाइ।
गमला सफाइ।
सफाइ गर्नुपर्ने।
Good good good. अन्त यहाँ हेर्नुहोस् न, एउटामै दुईवटा मिक्स गरेको छ। ए, एउटा यो कलरको, एउटा वाइट फुलेको छ हो। अस्ति चाहिँ सासू बुहारीले रोपेको हो, आज चाहिँ अब सासू ज्वाइँले रोपेको कतिको चाहिँ फल्छ हेरौँ है। Hello guys, good morning everyone. So आज चाहिँ म आएको छु मेरो घरमा हो। अनि आज चाहिँ हामी यहाँनिर अर्किडलाई फार्ने कुरा गरिरहेको छ है। अन्त मम्मीलाई साथ दिनुको लागि म र आगे आएको छ मेरो हस्बेन्ड हो। यहाँ हेर्नुहोस् है, यो फुलेको अर्किडहरूलाई चाहिँ हामी सबै अब फारेर चाहिँ सानो सानो गमलामा छुट्याउने हो। यहाँ हेर्नुहोस् त, यिनीहरू अब फुलिसक्यो नि त। अन्त यिनीहरूलाई चाहिँ अब हामी छुट्याउने हो, मल मट्टी फेर्नुपर्छ यिनीहरूको। त्यही कारण चाहिँ आज म घरमा आएको छु छुट्टीमा। अब आज दिनभरिको हाम्रो काम चाहिँ यही हो है, फुलेको फुलहरूलाई छुट्याउने। यहाँ हेर्नुहोस् न, कस्तो मजा मजाको फुलेको थियो हो। ए, यताको चाहिँ फुलेको पनि छैन। यिनीहरूलाई पनि अलिक मल मट्टी फेर्नुपर्ने छ, किनभने यहाँनिर मल मट्टीहरू अलिक सकेको जस्तो भइरहेको छ हो। ए हेर्नुहोस् है, मजाले यो कलरको फुलेको छ, येल्लोहरू अब चाहिँ हो। आफ्नो आफ्नो टाइम हुँदो रहेछ हौ गाइस, यो पनि फुल्ने हो। अन्त यसको फुल्ने टाइम आएछ अब चाहिँ। येल्लो र यो चाहिँ अलिक ढिलो फुल्दो रहेछ। अन्त यहाँ हेर्नुहोस् न, एउटामै दुईवटा मिक्स गरेको छ। ए, एउटा यो कलरको, एउटा वाइट फुलेको छ हो। सो आज चाहिँ ऊ ज्वाइँ साहब यहाँनिर माटोहरू गर्दैछ हो। सासू चाहिँ यहाँनिर ऊ मम्मी बन्चरो बोकेर, ए खुकुरी बोकेर चाहिँ कहाँ जानुभएको मम्मी चाहिँ?
हौ। म अब यहाँ अर्किडको मेलोमा यसो।
जी, सासू ज्वाइँको चाहिँ आज यहाँनिर मल मट्टी फिटाउने कार्यक्रम चल्दैछ। अन्त मम्मी, अन्त कटुसको मल म ल्याउँछु भन्दा तपाईँले किन्यो भन्दै थियो, कहाँ ल्याउनुभयो?
यो अलिक ठुलो बनाउनु पर्यो। हजुर। ऊ दुईटा बोराभित्र एउटा ग्रिन हाउसमा।
जी, सुन्नुभएछ मम्मीले। दुईजनाको आज काम यस्तै छ है हाम्रो घरमा चाहिँ। यहाँ ग्रिन हाउसभित्र पनि छ, यहाँ फिटाउँदा पनि हुन्थ्यो नि मम्मी पानी। मलाई चाहिँ कुकिङ गर्नु अरे हो। ए, यहाँ पनि ल्याएको रहेछ कटुसको मल। सो आज चाहिँ हाम्रो काम चाहिँ यही हो गाइजहरू, अर्किडलाई फार्ने, नयाँ नयाँ रोप्ने हो। अन्त म चाहिँ गरौँ भनेको गर्नु दिँदैन। मम्मी, म चाहिँ के गर्नु अरे?
खानापिना बनाउनु।
खानापिना चाहिँ पकाउनु?
अहिले बहिनीलाई अलिक साह्रो आउँदैन होला, अहिले सिक्नु नि ल।
अँ, मलाई सिकाउनु त सिक्नु पऱ्यो नि। अहिले आउँछु म खानासाना पकाइराखेर।
अब यहाँ फेर्छु अहिले, हेर्नु ल।
हुन्छ।
यी यसो हो, मल पाखा जान्छ भनेर।
अँ, प्लास्टिक ओछ्यायो।
अब ऊ त्यो घप्ट्याउनु पर्छ।
जी, हेर्नु त, डिटी लेखिरहेको छ हो त्यसमा पनि, दिल्ली तामाङ।
हो र?
अँ, यो के को मल हो मम्मी यो?
कटुसको जुस।
ए, आरा काटेको जुस?
अँ, काटेको जुस।
अँ, अब यसमा चाहिँ उयो हाल्नु पऱ्यो होला।
मल हाल्छु यो।
त्यो ऊ आगेले हालिदिनुहोस् न मम्मी, ढाड दुख्छ।
यो अझै यो माथि अझै घप्ट्याउनु पर्छ।
कसरी अर्किड रोप्नु पर्ने भनेर चाहिँ यहाँ छ है साथीहरू, सिस्टमहरू तपाईँहरूले पनि सिकिराख्नुहोस्, जान्नु हुँदैन भने चाहिँ। हो, मेन चाहिँ यही हो है, आराको जुस।
त्यहाँदेखि चाहिँ यो गाईको मल हो, यसो फिटाउनुपर्छ।
मम्मी, माटो चाहिँ? माटो?
माटो त खै पर्दैन हौ।
अन्त ए हो, अन्त गिटी र उयो चाहिँ?
अर्किड पनि निक्लिन्छ अलिअलि खेतको। हाल्दिनँ म त त्यस्तो।
कोइला?
हाल्दिनँ।
गिटी कोइला हाल्दैन?
हाल्दिनँ म त।
पानी त्यो चुसिबस्छ भनेर।
यसो गर्नुपर्छ, त्यहाँदेखि रोप्नुपर्छ, भइहाल्छ।
फिटाइ राम्रो छ यहाँनिर, मजाले फिट्नु चाहिँ हो त्यसरी। मल र यो चाहिँ मिसिनु पऱ्यो नि त है। अस्ति हामीले माथि त अलिअलि बाख्राको मल पनि हाल्यो, ठिकै छ त्यो?
हुन्छ अलिअलि त।
हुन्छ है, माटो त्यहीँ रहेछ कि।
हो, यसरी फिटाउनुपर्छ।
खतरा ल्याएको देख्छु नि मैले।
त्यहाँदेखि के भन्छ, माटो हुन्छ नि, त्यही गमलाको चाहिँ हाल्नुपर्छ, फिटाउनुपर्छ।
लु, कुन कुन गमला ल्याउने दुईजना? यो लगिदिनुहोस्, यो एउटा हो।
फुल छ त।
अँ, लानुहोस् लानुहोस् त्यो उयो। लानुभएको?
हजुर।
ल ठिक छ।
गर्यो। अस्ति सुमनाले त कसो गर्दै थियो, एउटा काठे पिरा चाहिने रहेछ।
मैले त अस्ति हातले फाँट्थेँ त मम्मी, हुँदैन त्यसरी?
हुन्छ, यसो यसो
मल।
ए यसो गर्यो हो।
मल सकेछ नि।
अब यही मल पनि भयो नि त बहिनी हो।
ओहो, जरा।
जरा यही पनि काम लागिहाल्यो नि,
त्यो पनि कुहिएर मलै हुन्छ।
मलै हुन्छ यो पनि हो।
त्यही त मेन।
त्यहाँदेखि यो चाहिँ फ्याँक्नुपर्छ, यो घाँस चाहिँ राम्रो हुँदैन है, तर यो चाहिँ यसरी। अस्ति त बहिनीले मरिमरि तान्दै थियो त, तान्नु पर्दैन त्यति साह्रो त।
अन्त मेरो राम्रो थियो नि मम्मी, यो त कमलो।
यो फेद काटेको थिएन, मैले हेर्दै थिएँ नि भिडियोमा।
ए।
त्यहाँदेखि यसो गर्नु, यसको मेलो हेरेर चाहिँ यसो गर्नुपर्छ।
पक पक हुने।
ए यसो हो।
ए अँ,
अब जाने भने त हल्कै छ नि
कतिवटा चाहिँ रोप्नु? अब त्यो डल्लै रोप्नुपर्छ?
होइन। म त गमलामा त डल्लै नै रोप्ने, आगो फुलाउनु पर्छ। यो फ्याँक्छु बुढो यो हो, त्यहाँदेखि योहरू फ्याँक्नुपर्छ, योहरू केलाउनु पर्छ। यो एउटा भइहाल्यो हो। अन्त यो फुलेको चाहिँ फ्याँक्नुपर्छ फेरि।
अँ
टुसा आउँदैछ फेरि, टुसा पनि जोगाउनु पऱ्यो फेरि।
ए हो, टुसा चाहिँ कहाँ छ खोइ?
ए ऊ
हो त्यो मेन।
ए हो, त्यसलाई जोगाउनु पर्यो।
ए यता पनि छ। ए यो फ्याँक्यो हो।
ओ यहाँ।
अन्त यसो केलायो, योहरू सबै केलाउनु पर्छ, सजिलो त छैन नि।
अलिकति अलिक
यो हो भयो त्यतिकै। त्यहाँदेखि यो पनि फ्याँक्नुपर्छ, यो छ नि यो ए अब यतिको चाहिँ रोप्छु है तर म चाहिँ।
के चाहिँ? ए
अन्त यो गयो नि हौ टुसा त, यी
ला, भचाइहाल्यो।
जोगाउँदा जोगाउँदै गयो है गयो।
बनाएर रोपेँ त।
यो फ्याँक्नुपर्छ। ए त्यहाँदेखि म चाहिँ आगो खुलाउँछु, यसो भेला पार्छु, यसो गर्छु, अन्त चाहिँ रोपिदिन्छु खासै चाहिँ।
तिन तिनवटा रोप्छ तपाईँले?
रोप्नुपर्छ यो डल्लै रोप्छु हो।
हजुर, किन?
आगो फुल्छ नि त।
ए डल्लै रोप्नु हुने?
ए हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रहेछ।
कतिवटा छ त्यसमा? होइन, फाड्नुहोस् मम्मी त्यसलाई।
फाल्दिनँ म त यो त। ए हो,
यस्तो छ मम्मी चाहिँ यहाँ। उफ, ज्वाइँ साहबले पनि सिक्यो है अब चाहिँ। अमिलो झारले चाहिँ मल खाइहाल्छ सबै हो।
सिक्नुपर्छ नि।
यो झार चाहिँ निकाल्नै पर्ने रहेछ है।
कहाँ राख्यो बाङ्खो, कहाँ राख्यो? ए हो त, सबै सफा गरेन भने त हुँदैन नि हौ।
ओ
गनेउला थियो नि,
गनेउला चाहिँ फ्याँक्नुपर्छ।
फ्याँक्नुपर्छ नि, त्यसले त मलै बिगारिदिन्छ।
ए अब चाहिँ मल फिट्दैछ है, कटुसको मल अन्त गाईको मल है पाकेको, तिनवटा फिटेर चाहिँ यहाँनिर अब अघि फाँडेकोलाई चाहिँ रोप्नु हुँदैछ मम्मीले हो।
ए माटो माटो गाईको मल।
सो हेर्नुहोस् है, पुरानो गमलामा रोप्नु हुने।
यो पुरानै गमलामा फेरि। ए हुन्छ।
त्यसमा हुन्छ।
ए हो, यसो गर्यो। अब चाहिँ यसरी लगायो। यसो यति गरेपछि चाहिँ त्यहाँदेखि अघिको छ नि यो
तिनवटा भएको।
डल्लै यसो यो पक्रिनुहोस् त। यहाँदेखि चाहिँ यसो ए भइहाल्छ नि, सजिलै छ नि,
ए पुरै पुर्नु पर्दो रहेछ नि त फेद त। टुसाहरू पनि पुरिएन मम्मी?
त्यो निक्लिन्छ नि पैसा।
पुरिन्छ आउँछ नि खै त। ए हो, यसो गर्नुपर्छ।
आगेले पनि हालिदिनुहोस् त्यहाँबाट।
ए
ल अस्ति चाहिँ सासू बुहारीले रोपेको हो, आज चाहिँ अब सासू ज्वाइँले रोपेको। कतिको चाहिँ फल्छ हेरौँ है।
फल्छ होइन फुल्छ,
ए फुल्छ, कतिको फुल्छ हेरौँ है।
फल्छ अरे।
फल्नु हो भने त सक्यो त,
है मल चाहिँ खाँदी खाँदी लाउनुपर्छ मम्मी कि हल्का पाराले?
घट्छ नि त हौ, पानी लाउँदा घट्छ।
त्यही त, अलिक खाँद्नुहोस् हौ। हो रहेछ नि।
मल चाहिँ मेन हो।
ए यो रेडी भयो,
खै देखाउनुहोस् त अब उचालेर आज्ञा टक्कै यहाँ हो। यसरी रोप्नु पर्ने है अर्किड चाहिँ गाइजहरू।
ए रेडी भयो। ऊ पर लाग्दा हुन्छ त्यो। अब त्यहाँदेखि नेक्स्ट यो फेरि रोप्ने हो।
अरे आज्ञा के रहेछ अरे यहाँ?
यो चाहिँ रोक अरे नि।
अर्किडको लिखा
यी
हो है।
यी
यो अर्किडमा लिखा लाग्यो भने चाहिँ अर्किड चाहिँ नि हुँदैन नि, यो लिखाको दबाई चाहिँ खोज्नुपर्छ हौ।
यी यसले चाहिँ पहेँलो पारिदिँदो रहेछ नि पातहरू।
ए है,
अर्किडको लिखा केले जान्छ भनेर चाहिँ
पत्तामा चाहिँ नि उयो गर्नुपर्छ, पानी हाल्नुपर्छ, त्यही होला हौ।
सोध्नुपर्छ।
पत्तामा चाहिँ त्यही कारण पानी हाल्नुपर्छ भन्छ नि, जरामा भन्दा पनि। पत्ता धुनुपर्छ भन्छ नि।
पानी पुसेर।
हो यसरी पहिला माथि
हो त।
कर्म वाङ्दी सरले भन्नुभएको थाङसिङको।
अब यिनीहरू पुसपास गऱ्यो। हेर्न यस्तो हरियो लाग्छ खै। काम गर्नु दुःख छ हौ।
पानीले हौ है।
फुल फुलेको मात्रै राम्रो, दुःख देख्यो भने त के गर्नु र,
अन्त अर्काले माग्दाखेरि चाहिँ दिनु मन लाग्छ मम्मी?
लाग्दैन नि खासै त।
हो,
अब साट्नेलाई त साट्नु पनि पर्छ नि।
साट्नेसँग चाहिँ ठिकै छ, माग्नेलाई चाहिँ है लोभ लाग्छ। त्यही कारण दुःख देख्दाखेरि चाहिँ
दुःख देख्दा त लोभ लाग्छ नि हौ।
मल किन्नु पर्यो। उयो पनि त किनेर ल्याउनु भएन तपाईँले
के चाहिँ
त्यो यो कटुसको?
मान्छे लगाएर बोकाएर पैसा दिएर गर्नुपर्छ, त्यसै कहाँ हुन्छ र, कहाँ त्यसै आउँछ र।
पैसा दिएर हुन्छ। यो पनि कहाँ त्यसो आएको छ।
अब चाहिँ यति चाहिँ रोपिसक्यौँ है हामीले चाहिँ गाइजहरू। यहाँ हेर्नु सक्नुहुन्छ, अझै पनि रोप्नेवाला छौँ, सार्नेवाला छौँ। हो, फाँडेको फाँडेको छ सासु ज्वाइँ। एउटाले के गर्नुभएको आज्ञा? के गर्नुभएको?
साफ सफाइ सफाइ गर्नुपर्ने फुलहरू।
गमला सफाइ? गुड गुड गुड।
गमला
खानापिना पनि पाक्यो है,
अब खानुपर्छ।
अब खाना खानुपर्छ ल।
ल ल,
यति चाहिँ रोपिसकेछ है। यो चाहिँ अर्को पालि फुल्छ मम्मी,
खै फुल्छ त होला नि हौ अब।
त्यही भएर ठुल्ठुलो रोप्नु भएको
मलाई त घाँस भए पनि भयो हौ। यस्तो हरियो देख्यो भने पनि फुल्नै पर्ने भन्ने पनि छैन, यसो घरको सो त हुन्छ। अब यत्तिको देख्यो भने घरको सो त भयो नि त, जस्तै भए पनि हरियो हो, त्यस्तो नि त।
है।
फुल्छै फुल्छ नि रोपिसकेपछि त। लु भइहाल्यो यो पनि। अब यो चाहिँ लानु नि ल माथि। यी टुसा पुरा आउँदैछ है, दुई दुईवटा पो लाग्दै रहेछ टुसा।
ओके, हुन्छ हुन्छ, म पनि लगेर मजाले रोप्छु नि।
मजाले रोप्नु। अब घाम लाग्यो, बेलुका मात्रै काम गरौँ होला हौ।
जाउँ जाउँ लु, अब खाना खानु जाउँ।
शीतलमा भात खाना खाउँ है। भयो। अब योहरू
लु, फुलेकोहरू सबै आउट भयो, अब नयाँ इन। ले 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 राख्नुहोस् मिलाएर मम्मीको पछाडि।
ठुलो भएछ, सानो भएछ।
अब त्यो बनाएकोहरू सबै यता आउँछ हो। यो अर्को पालि फुल चाहिँ अब गाइसहरू। अब सबै फाँडेर पनि यहाँ सारिसक्यो हो। अनि अब सबै कुरा रोपिसकेर चाहिँ जहिले पनि पानी हाल्नुपर्छ भनेर अब तपाईँहरूलाई देखाइराखेको हो। ए यसरी थेत थेतमा अलिअलि पानी चाहिँ दिनुपर्छ है, जुनै कुरा पनि रोपिसकेर चाहिँ। सो यही हो अब आजको चाहिँ मेरो काम, फाँड्ने अन्त रोप्ने, त्यहाँदेखि यसरी पानी हाल्ने। सो छुट्टीमा चाहिँ तपाईँहरू पनि यस्तो कामहरू गर्नुहोस् है। एकदम हरियो परियो घरमा छ भने चाहिँ उज्यालो देख्छ हो। अब यो चाहिँ आज मम्मी म अन्त आज्ञा भएर बनाएको। सो आजको लागि चाहिँ यति नै, बाई बाई।